सुशासनको लाभांश, थिति बसाल्ने सङ्कल्प भन्ने बाचापत्र बनाएर जनतामा गएर त्यो भाषा, त्यो अवधारणालाई अनुमोदित गराएर लिएर आएका छौँ र त्यो अनुमोदित अवधारणा र ढाँचालाई नै हामीले अभूतपूर्व कन्सिस्टेन्सीका साथ सरकारको नीति कार्यक्रममा, विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामा, सरकारको 100 बुँदे शासकीय सुधारको रोडम्यापमा, साझा प्रतिबद्धतामा र अब आसन्न बजेटमा पनि त्यही हो। हाम्रो लागि सबभन्दा पवित्र दस्तावेज त्यही नै हो। त्यसैको जगमा नै हाम्रो आगामी 5 वर्षको शासकीय यात्रा चल्नेछ भन्ने कुरा म यस सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। पुरानै शब्दजाल, आफूले बोल्दै लेख्दै आएका दस्तावेजकै खोजी गर्न म यति मात्र विनम्र अनुरोध गर्न चाहन्छु। Elections have consequences. संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो आधारहीन संशय मैले अघिल्लो पटक पनि यस सम्मानित सदनमा उल्लेख गरेको थिएँ र यसलाई पटक पटक दोहोऱ्याउनु पर्ने बाध्यता वास्तवमा खेदजनक छ। हामी यही संविधानले नै कल्पना गरेको अवधारणालाई स्वीकार गरेर एउटा चाहिँ निर्वाचनमा सहभागी भएर आएका छौँ र यसलाई यहाँभित्र मन नपरेका कुराहरू, संविधानभित्र मन नपरेका कुराहरू यसै संविधानले ती खुट्किलाहरू दिएको छ। धारा 274 र धारा 275मै टेकेर आवश्यक विधि सम्मत ढङ्गले यसलाई सुधार्न सक्नेछौँ भन्ने प्रावधान यही संविधानमा भएकोले नै हामीले चाहिँ अहिलेको यात्रा तय गरेका पनि हौँ। त्यसैले समता उन्मुख समाज निर्माणप्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यम वर्गको सुरक्षित विस्तारप्रति हामी समर्पित छौँ। जानिआएको, पढिआएको टर्महरू, शब्दहरू, अवधारणाहरू झट्ट नदेख्दाखेरि धेरै मान्य सांसदज्यूहरूले कतै संविधानप्रतिको कमिटमेन्ट, कतै यो समता उन्मुख लक्ष्यहरूबाट विमुख हुन खोजेको हो कि भन्ने जुन तर्कहरू गर्नुभएको छ।